सरको जुन गार्ड जुन बैशाखी हुनुहुन्छ उहाँले चाहिँ अलिकति उहाँको चाहिँ अलिकति स्वरहरू ठुल्ठुलो भयो। उहाँको चाहिँ अब उहाँलाई चाहिँ अब न म जस्तो डन यो संसारमा कोही छैन भनेर हो कि त्यसरी उफ्रिनु भएको। तर मैले गरेर त तपाईँहरूले त्यतिकै कमाउनु भएको छ नि त, त्यो चाहिँ कहाँ गयो त?
हामी कुरो
अनि चाहिँ त्यसरी डन बलेर चाहिँ मैले जस्तो कसैले गरेको छैन, मैले जस्तो कसैले उनी गरेको छैन। झन् त त्यो जुन उहाँले जुन त्यो समाजसेवी गर्नुभएको छ नि, झन् त्यो त गिर्यो नि त झन् उहाँको, होइन? उहाँलाई त जताततै पनि गाली मात्रै बस्यो नि त, खै त राम्रो ताली कस्तो छ ताली उहाँलाई?
कस्तो कस्तो खालको विवाद आयो, के आयो?
विवाद त खास अब मबाटै सुरु भएको होइन।
हजुर हजुर
अब हुन त मैले त्यस्तो विवाद ल्याउँछु, मैले त्यसरी चाहिँ नराम्रो काम हुन्छ भन्ने मेरो कल्पनै थिएन होइन। तर त्यसले गर्दाखेरि चाहिँ अब हल्का विवादहरू आइलाग्यो।
हजुर हजुर
हुन त एउटा कुरा विवादहरू नै आउनु पर्दो रहेछ मान्छेलाई होइन, किनभने जुन जति आफूलाई उ भयो त्यति नै हामी जोगिन्छौँ नि त, जस मान्छेहरू चिनिन्छ यस्तो उस्तो चाहिँ जस हुँदो रहेछ।
हजुर
र आज आएर चाहिँ जुन एउटा बैशाखी हुनुहुन्छ नगेन्द्र बैशाखी डन, उहाँ चाहिँ एकदम डन बन्नु भएको रहेछ होइन।
हजुर हजुर बैशाखी डन नरनाथ गौतम। हजुर हजुर हजुर।
जस्तै कि अब गजेन्द्र सरलाई चाहिँ उहाँले चाहिँ अलिकति हातपात गर्नुभयो।
मैले भन्न सुनेको थिएँ तपाईँहरूको विषय यो कहाँबाट सुरु भयो भन्दा लकडाउन सुरु भए लगतै तपाईँलाई चाहिँ मिन बुढाथोकीले राहत वितरण गर्ने कार्यक्रममा लिएर जानुभएको थियो अरे होइन?
हजुर,
त्यसपछि चाहिँ तपाईँलाई लिएपछि गजेन्द्र सरलाई चाहिँ यसको जानकारी नभएपछि उहाँलाई
यस्तो मिन बुढाथोकी सर र म चाहिँ जस्तै उहाँको घर चाहिँ स्विमिङ पुल पछाडि हो, म चाहिँ ज्याबेनी चाहिँ बिएमबी हस्पिटलमा हो र उहाँ बिएमबीमा आउँदाखेरि चाहिँ उहाँसँग कुराकानी भएको थियो मेरो।
हजुर हजुर हजुर
र अनि उहाँले चाहिँ मलाई फोन गर्नुभयो होइन, हुन त मलाई थाहा थिएन। अनि उहाँले मलाई फोन गर्नुभयो, अनि मैले चाहिँ यस्तो यस्तो खाद्यान्नहरू बाँड्दैछु, तिमी पनि आऊ भनेर चाहिँ उहाँले कुरा राख्नु भएको थियो।
हजुर हजुर
अनि त्यसपछि अब मलाई पनि अब हुन त एउटा बोलाइसकेपछि किन ठुलो मान्छे पल्टिनु त भनेर चाहिँ म गएको थिएँ। अनि जाँदाखेरि बाँडेर पनि राम्रै कुराहरू भयो, त्यस्तो नराम्रो त्यहाँ केही पनि भएको थिएन होइन, र केही पनि भएको पनि थिएन, त्यस्तो नराम्रो कुराहरू नि आएको थिएन।
हजुर हजुर हजुर
तर अब अनि त्यसपछि दोस्रोचोटि चाहिँ यो बौद्ध जोरपाटीमा चाहिँ अपाङ्गहरूलाई चाहिँ जुन राहत बाँड्न गएको थियौँ, त्यतिखेरसम्म पनि राम्रै थियो।
हजुर हजुर
तर पछि पछि चाहिँ अब के कुरा उहाँलाई जस्तै गजेन्द्र सरले चाहिँ अब मिन बुढाथोकी सर चाहिँ अब कस्तो अब होइन, जस्तो उहाँलाई चाहिँ भनेको होइन होइन, किनभने मलाई जस्तै कि अब एउटा भाइलाई जोडी भइसकेपछि चाहिँ भोलि उसको जिम्मेवारी मसँग छ, उहाँलाई चाहिँ फेरि तलमाथि केही भयो भने चाहिँ पत्रकारहरूले त मलाई नै फलो गर्ने हो होइन भन्ने चाहिँ उहाँको डर थियो होइन।
हजुर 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 हजुर।
त्यो डर हुँदाखेरि चाहिँ अब मिन बुढाथोकी चाहिँ कस्तो मान्छे हो, राम्रो मान्छे हो कि नराम्रो मान्छे हो कि भन्ने कुराहरूले चाहिँ उहाँले गर्नुभएको थियो। अनि मिन बुढाथोकीले चाहिँ त्यो कुरालाई चाहिँ एउटा इस्यु बनाउनु भयो र त्यसलाई चाहिँ अब भनौँ न विवाद
मिन बुढाथोकीले के भन्नुभयो भने सृष्टि तामाङ हामीसँग हिँड्नुभयो, त्यो हिँडेको कुरालाई लिएर गजेन्द्र सरलाई डाहा भयो, आफूलाई अपमानित भयो नबोलाएको भनेपछि मेरो विषयमा चाहिँ पुरा काटेर हिँड्नुभयो सामाजिक सञ्जालमा। त्यसपछि मलाई पनि चित्त बुझेन, मैले पनि खोजेर हिँडेँ तर भेटाउन सकिनँ पनि भन्नुभयो होइन?
होइन, त्यस्तो छैन। गजेन्द्र सरले म पहिला मान्छे भेट्छु, मान्छे कस्तो छ होइन, अब त्यही अनुसारले चाहिँ म काम गर्ने हो होइन।
हजुर।
भोलि काम गर्दा गर्दै न कोही त हुन्छ नि त विवादमा ल्याउने हुन्छ, न आफू भाइरल हुनको लागि चाहिँ मलाई लिएर हिँड्छ कि भन्ने पनि त कुराहरू आउँछ नि त। त्यो कुराहरू आउँदाखेरि चाहिँ गजेन्द्र
भनेपछि मेन बुढाथोकीलाई आरोप लाग्नुको कारण गजेन्द्र सरको सल्लाह बिना तपाईँलाई हिँडालेको कारणले हो?
होइन, त्यस्तो होइन। गजेन्द्र सरलाई चाहिँ मैले भनेको थिएँ, अनि उहाँले चाहिँ ल ठिक छ भने जाऊ नि त होइन, तिमीलाई अब तिमी पनि एउटा सेलिब्रेटी हो, जति मेरो 50% छ तिम्रो पनि त्यति नै 50% छ होइन, तिमी पनि भनौँ न भोलिको दिन कहाँ जानुपर्छ के गर्नुपर्छ गर्नुपर्छ होइन, र एउटा राम्रो कामको लागि बोलाएको छ भने जाऊ भनेर चाहिँ गजेन्द्र सरबाट आयो र म गएँ।
हजुर हजुर।
गएर पनि राम्रै भइरहेको थियो। राम्रो हुँदा हुँदा अब उहाँलाई चाहिँ भनिहालेँ नि, एउटा सानो कुराले चाहिँ उहाँले चाहिँ त्यसलाई भनौँ न एउटा ठुलो विवादमा ल्याउनु भयो भनौँ न।
विवादमा आइसकेपछि मिन बुढाथोकीकै पक्ष लिएर नरनाथ गौतम बैशाखी डन चाहिँ गजेन्द्र सर कहाँ पुग्नुभयो। वाद विवाद गर्दै गर्दा गजेन्द्र सरलाई चाहिँ बैशाखीले लाग्यो। त्यसपछि यो कुरा चाहिँ चर्को भयो। गजेन्द्र सरले अहिले जाउलाखेल प्रहरी परिषदमा चाहिँ रिपोर्ट गर्नुभएको छ पुलिसलाई, हातपात भयो, मलाई चाहिँ चोट लाग्यो भनेर भन्ने कुरा आएको छ। अब कुरा जोडौँ नरनाथ गौतम र गजेन्द्र सरको यो विषयमा के भएको?
मलाई पनि थाहा थिएन है, मलाई नि थाहा थिएन गजेन्द्र सर मिन बुढाथोकी सरसँग मिलाए पनि मलाई थाहा थिएन, मैले पछि थाहा पाएको हो होइन।
हजुर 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 हजुर
अनि मिलेर उहाँहरूको राम्रै सम्बन्ध पनि रहेछ भयो भनौँ न। अब जुन भनौँ न जुन मिस्टेकहरू कुराहरू थियो त्यो मिलेर चाहिँ उहाँहरू हिँड्नु भएको रहेछ। तर पछि चाहिँ मिन बुढाथोकी सरको जुन गार्ड जुन बैशाखी हुनुहुन्छ उहाँले चाहिँ अलिकति उहाँको चाहिँ अलिकति स्वरहरू ठुल्ठुलो भयो। उहाँको चाहिँ अब उहाँलाई चाहिँ अब न म जस्तो डन यो संसारमा कोही छैन भनेर हो कि त्यसरी उफ्रिनु भएको। एउटा आफू अपाङ्ग भइसकेपछि त त्यही ठाउँमा बस्नु पऱ्यो नि त, त्यो ठाउँमा नबसिकन चाहिँ उहाँ पुरा उम्लिनु भयो क्या। त्यो उम्लिनुको कारण चाहिँ के त होइन, जस्तै मैले एउटा इन्टरभ्यूमा देखाएको थिएँ, मैले गजेन्द्र सरलाई चाहिँ यस्तो ठानेको थिएँ तर त्यस्तो रहेनछ, गजेन्द्र सर एकदम राम्रो मान्छे, इमान्दार मान्छे भनेर उहाँले नै भनेको छ त, बैशाखीले नै होइन, बैशाखी डनले नै त्यसो भनेको छ त। भन्दा भन्दै पनि किन त उहाँ त्यसरी उफ्रिनु भएको त होइन? मैले भिडियो हेरेको थिएँ, कमसेकम त्यो एउटा हानिसकेपछि एउटा गल्ती गरिसकेपछि उहाँले किन माफी नमागे त? माफी माग्नु पर्थ्यो नि त, उहाँले माफी नै माग्नु भएन नि होइन।
हिजो संसारभरि एउटा तपाईँको जुन सृष्टि तामाङको ले गर्दा संसारभरि चिनिनुभयो, गजेन्द्र सर चिनिनुभयो होइन, अब तपाईँ पनि चिनिनुभयो, तपाईँको कारणले उहाँ चिनिनुभयो। जसरी सञ्चित परियार उसको बाबा चिनियो नि, त्यसरी अब हजुरको कारणले गजेन्द्र सर चिनिनुभयो। गजेन्द्र सर एउटा बौद्धिक क्षमतामा प्रबल व्यक्ति, अब्बल व्यक्ति हुनुहुन्छ। यस्तो सानो तिनो कुरालाई लिएर चाहिँ संवाद हुने क्रममा चोट लागेको रहेछ, यसलाई चाहिँ केस हाल्न नहुने, यसलाई चाहिँ दर्शकहरूले नराम्रो सङ्ख्या दिएको छ, यसलाई के भन्न चाहनुहुन्छ?
होइन, यस्तो सानोले नै ठुलो हुने हो नि त खास त। जस्तै अब अहिले गजेन्द्र सरले चाहिँ यो कुरालाई उहाँले छोडिदिएको भए फेरि पनि उसले अट्याक गर्न बेल आउँदैन कि होइन।
हजुर हजुर हजुर।
त्यही भएर उहाँले एकदम ठिक गर्नुभएको। सुरुमै गजेन्द्र सरले चाहिँ सचेत बनाउनु भएको र पछि भनौँ न जस्तै कि अब उहाँले चाहिँ माफी मागेर उहाँलाई माफी दिएको भए पछि पनि त ए मलाई त यो गजेन्द्रले माफी दिइहाल्छ, म यसलाई अझै पनि यसलाई उ गर्छु भन्ने त उसको धारणा छ नि त।
अब सृष्टिजी, तपाईँले अब तपाईँले बारम्बार भन्नुहुन्छ अरे होइन, अब म इन्टरभ्यू दिँदिनँ भन्नुहुन्छ र आज किन आउनु?
आज म खास मेरो भाइरल जोडी भएर गजेन्द्र सरलाई त सपोर्ट दिनुपर्छ नि त, म एउटा भाइरल जोडी हो होइन, किनभने भोलि मलाई सपोर्ट चाहिन्छ भने जस्तै मलाई उहाँलाई पनि त मेरो सपोर्ट चाहिन्छ नि त, मैले पनि बोल्नुपर्छ नि त। भोलि मैले बोलेन भने त यो भाइरल चाहिँ कहाँ गएछ सृष्टि तामाङ होला
अनि हामीलाई त यसो पनि सुनिन्छ कि सृष्टि तामाङले इन्टरभ्यू दिनु पऱ्यो भने 5000 माग्छु भन्ने कुरा बाहिर आउँछ नि त, के हो यो कुरा?
है, दिनुपर्ने हो नि त। अनि इन्टरभ्यू लिएको लिएको गर्छ, त्यसको पारिश्रमिक चाहिँ चाहिएन।
ए पारिश्रमिक त तपाईँले पारिश्रमिक त चाहियो अब।
अनि तपाईँहरू मेरो भिडियो हाले हाले गर्नुहुन्छ, तपाईँहरू कमा कमाइ हुनुहुन्छ, मलाई चाहिँ खोइ त, मलाई फाइदा चाहिँ के त?
अनि तपाईँ हामीले गर्दा मिडियाले गर्दा तपाईँ भाइरल हुने
होइन,
भाइरल भएको।
अनि मिडियालाई नै परिश्रम माग्ने त।
तर मैले गरेर त तपाईँहरूले त्यतिकै कमाउनु भएको छ नि त, त्यो चाहिँ कहाँ गयो त अनि?
हामी कुरो
तपाईँ
यता सुन्नु, एउटा कुरो के भन्छ भने हजुरलाई म कुरो विषयवस्तुमा जान्छु होइन। अब हिजोका दिनमा मिडियाको हातले हजुर भाइरल हुनुभयो र तपाईँ भाइरल पछि मिडियाले पनि तपाईँले पनि मिडियालाई उठाउनु पर्ने हुन्छ होइन।
हजुर हजुर,
मूल्यसँग साट्ने कुरो हुँदैन, पैसा सबै ठुलो कुरो होइन, भावना र विचार र जनताको माया भनेकै सबभन्दा ठुलो कुरो हो। यस्तो कुरो हामीले सुनायौँ भने त्यो दर्शकहरूले जनताहरूले तपाईँलाई गाली गर्छन् कि हामीलाई गाली गर्छन् होइन। यस्तो विषय
होइन यस्तो जस्तै कि तपाईँलाई मैले इन्टरभ्यू दिएँ भने त मेरो त टाइम धेरै लस हुन्छ नि त, मैले काम गर्नु पर्यो, मेरो जुन कामहरू चाहिँ कसले गरिदिन्छ त?
अनि सोइच्छा हुने। अब एउटा कुरो हजुरलाई एउटा कुरो म भन्छु।
तपाईँहरूले जस्तै 5 मिनट इन्टरभ्यू भन्दाखेरि 1 घन्टा इन्टरभ्यू हुन्छ हो क्या भन्नु एउटा मिडियालाई, अनि यहाँ 10वटा मिडिया हुन्छ भने 10वटालाई मैले 1-1 घन्टा दिँदा कति हुन्छ?
हजुर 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 हजुर
10 घन्टा गएन मेरो।
ए त्यसो भए तपाईँको रेट चाहिँ अहिले इन्टरभ्यू दिनु पऱ्यो भने चाहिँ 5000।
होइन, मैले त्यो जोक गरेँ, मलाई
अब 5000।
जो
म
ए ल ल रमाइलो
गर्नुभएको हो उहाँले रमाइलो गर्नुभएको, दर्शकलाई एउटा भरम नपरोस् कि सृष्टि तामाङलाई हिजो जसरी मिडियाले चिनाए आज सृष्टि तामाङले मिडियालाई नै होइन रेट तोक्दैछ अरे भनेर चाहिँ दर्शकको भरम नपरोस् होइन। एउटा इन्टरटेनमेन्ट हो यो भनेको।
यो
सृष्टि तामाङ एकदमै खुला मनको विचारको मान्छे, तपाईँलाई पैसा चाहिएको छैन होइन, कसैले सहयोग गर्न चाहन्छ भने मिडियाकर्मीले पनि दिन सक्नुहुन्छ।
हजुर हजुर,
त्यो स्वेच्छाको कुरो भयो। तपाईँ पनि अगाडि बढ्नु पऱ्यो, मिडियाकर्मीहरू पनि अगाडि बढ्नु पऱ्यो भन्न चाहनुहुन्छ।
त्यही त।
अनि यो नरनाथको कुरोमा जाउँ होइन, अब उहाँहरूलाई माफी दिनुहुन्छ त गजेन्द्र सरले, के गर्नुहुन्छ?
सकेसम्म त जुन नरनाथ त्यो जुन बैशाखी डन छ उहाँको त्यो जुन व्यवहार देख्दा त मलाई त माफी नदिएकै जस्तो राम्रो लाग्छ, तर अब उहाँले के गर्नुहुन्छ होइन, अब त्यही अनुसार।
हजुर हजुर।
तर सकेसम्म चाहिँ मलाई चाहिँ नदिएकै राम्रो लाग्यो, किनभने धेरैजनालाई हजुर
ए माफी नदिएकै राम्रो भन्नुहुन्छ। के गल्ती गर्नुभएको छ र त्यत्रो सामाजिक अब सञ्जालमा उहाँले के?
एउटा होइन सामाजिक सेवा गऱ्यो भन्दैमा चाहिँ त्यसरी डन बलेर चाहिँ मैले जस्तो कसैले गरेको छैन, मैले जस्तो कसैले उनी गरेको छैन। झन् त त्यो जुन उहाँले जुन त्यो समाजसेवी गर्नुभएको छ नि झन् त्यो त गिर्यो नि त झन् उहाँको होइन। उहाँलाई त जताततै पनि गाली मात्रै बस्यो नि त, खै त राम्रो ताली कसो छ ताली उहाँलाई? त्यो ताली बजाउनलाई त आफूले राम्रो काम गर्ने हो नि त, जस्तै कि झुकेर काम गर्ने हो के, आफ्नो इज्जत पाउनु छ भने झुक्ने हो।
सुन्नुहोस् न, आज नरनाथ गौतमले
म एउटा कुरो हजुरलाई सोध्छु, यो आम दर्शकको कमेन्ट हो होइन, किनभने हामी भिडियो अपलोड गर्छौँ, दर्शकले के बोल्छन् भनेर बस्छौँ, हाम्रो अरू बोल्ने साथी कोही हुँदैन, दर्शक हुन्छ।
हजुर
है।
हजुर
दर्शकहरूले के भनेका छन् भने पछिल्लो समय हामीले भनेको नभन्नुहोला।
हजुर
दर्शकले सृष्टि तामाङलाई जसरी हिजो रोडबाट अहिलेसम्म यो अवस्थामा पुर्याए, सृष्टि तामाङले ठुल्ठुलो कुरा गर्छ, अलिकति नराम्रो बोल्छ, यही मिडियाहरूसँग चाहिँ रेट तोक्छ, यस्तो यस्तो खालको गरेको छ, यो सृष्टि तामाङ ठुलो भयो कि क्या हो, कति कमाएछ, यस्ता यस्ता कमेन्टहरू गर्नुभएको थियो कि एउटा च्यानलमा मैले हेरेको थिएँ।
हजुर।
म त तपाईँसँग आज पहिलोपल्ट इन्टरभ्यू दिँदैछु। अब यसलाई उहाँहरूलाई के भन्न चाहनुहुन्छ अब तपाईँले यो आन्सर दिनु?
यस्तो म हुन त पहिला रोडमा त थिइनँ, मैले चिया मात्रै रोडमा बेचे हो होइन। हिजोको दिन मैले भातै खाएको नखाएको होइन, म हिजो पनि यस्तै थिएँ, आज पनि यस्तै छु है। धेरैजनाले चाहिँ भनेको छ कि अब हिजो चाहिँ म मैला लुगा लाएँ, आज चमक धमक लुगा लाएँ भन्ने जुन कुराहरू नै आउँछ, नआउने होइन होइन, केही छैन। अब उहाँहरूसँग हामी भन्न सकिँदैन, ठिक छ। जति पनि नराम्रो कमेन्टहरू गर्नुभएको छ, जति पनि उहाँहरूले भनौँ न, त्यो मेरो लागि चाहिँ एउटा सुझाव जस्तै हो। म उहाँहरूको त्यो कुरालाई बरु म यिनीहरू उहाँहरूकोलाई चाहिँ म के गरेर देखाउँछु, उहाँहरूलाई म यस्तो मान्छे बनाएर देखाउँछु कि अनि बल्ल उहाँहरूले चाहिँ मलाई वाह वाह भन्ने भन्छ। र त्यही भएर उहाँहरूलाई पनि भगवान्हरूले सधैँ कल्याण गरून्, उहाँहरूको पनि जय जय होस्।
हस्, यहाँहरूले यो समय दिनुभयो होइन, हामीलाई महत्त्वपूर्ण समय दिनुभएको छ। र एउटा आज जावलाखेलको प्रहरी परिसरमा हुनुहुन्छ गजेन्द्र सरहरूको एउटा सानो केस छ, त्यो केसलाई के हुन्छ त भनेर चाहिँ आज आउनुभएको छ होइन।
म त एकदम एकदम आँटेर बसिरहेको छु के चाहिँ गरेर आउनुहुन्छ मेरो सरले होइन। जस्तै अब उहाँमाथि यत्रो ठुलो चाहिँ भनौँ न कुराहरू आएर रहेछ र म एकदम गेटमा हेरिरहेको छु सर चाहिँ कतिखेर बाहिर निस्किनुहुन्छ र त्यो कुराहरू सुन्न पाउँदा उहाँले चाहिँ के डिसिजन गर्नुभयो, सजाय दिनुभयो कि माफी दिनुभयो कि होइन। हुन त खास एउटा अपाङ्ग छ भनेर चाहिँ आफूले डन नबन्नु होला जो कोही पनि होइन, आज उहाँ छ भने भोलि अरू कुनै होला
भनेपछि तपाईँलाई त अब अरू नेक्स्ट टाइमदेखि अरू कुनै सेलिब्रेटीहरूले कुनै पुण्यको काम गर्न लिँदा अथवा कुनै सामाजिक कार्य गर्न लिँदा तपाईँ जानुभयो भने यस्तै विवादहरू आउँछ कि फेरि?
होइन। म त अब एकदम बुझेर जाने हो अब चाहिँ धेरै बुझेर होइन, किनभने अब त्यतिखेर त आफूलाई अब त्यो इच्छा पनि थियो, जस्तै अब आफूभन्दा दुखी पीडितहरूलाई चाहिँ एउटा भनौँ न राहत बाँड्न पाउँदा खुसी थियो, त्यो खुसीले गर्दाखेरि चाहिँ म गएको वास्तवमा। तर यसरी विवादमा आउँछ, यसरी मैले गरेर चाहिँ यत्रो ठुलो विवाद हुन्छ भने मैले सोचेको पनि थिइनँ। जस्तै मैले अब एउटा कुरामा चाहिँ गजेन्द्र सर र मिन बुढाथोकीजी चाहिँ बराबर भनेको थिएँ, तर मैले चाहिँ एउटा मानवको रूपले बराबर भनेको थिएँ, त्योभन्दा चाहिँ मैले अरू सोचेको थिइनँ होइन। तर अब त्यो कुराले पनि अलिकति दर्शकहरूको माझमा चाहिँ अलिकति भनौँ न नराम्रो भयो होइन। अब सृष्टिले चाहिँ दुवैजनालाई बराबर भन्यो, तर मैले एउटा मानवको रूपले मात्रै बराबर भनेको।
हस्, यहाँले समय दिनुभयो।